तराईमा छुट्टै राज्यको माग गर्दै आएको तराई मधेस गठबन्धनका सीके राउतसँग सरकारले गत शुक्रबार 11 बुँदे सहमति गर्यो। सहमतिको बुँदा नम्बर 2 अर्थात् जनअभिमतको शब्दको अर्थको विषयलाई लिएर अहिले बहस सुरु भएको छ। यही विषयलाई लिएर आइतबारको प्रतिनिधि सभाको बैठकमा पनि सांसदहरू बीच नै रस्साकस्सी भयो। करिब 12 बजेबाट सुरु भएको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रामबहादुर थापा र नेपाली कांग्रेसका सांसदहरू बीच कडा सवाल जवाफ भयो।
गृहमन्त्रीले सीके राउतसँग सम्झौता गर्नुभयो, सरकारका प्रधानमन्त्री अध्यक्ष समेत बसेर। बुँदा नम्बर 2 मा आशंका उठ्या छ, सत्ताबाट पनि प्रतिपक्षबाट पनि। नेपालको संविधानले भने झैँ नेपाल अविभाज्य हो, भौगोलिक अखण्डतामा जन्मसङ्ग्रह हुन सक्दैन, त्यसमा जन्मसङ्ग्रह गराउने सहमति भएको छ भनेर सीके राउत।
माननीयजीहरूले पनि केही जिज्ञासाहरू उठाउनु भएको छ। मुख्य त्यही जनअभिमतमै अब विषय अलिक केन्द्रित भएको छ। यहाँ जिज्ञासाहरू मैले यहाँ भनिसकेँ कि जनअभिमतको अर्थ जनमत सङ्ग्रह होइन र मधेसलाई नेपालबाट अलग गर्ने कोणबाट यो सहमति भएको होइन।
र गृहमन्त्रीले जुन खालको व्याख्या गर्नुभएको छ त्यही खालको व्याख्या सीके राउतजीले पनि गर्नु पर्यो।
कतिपयहरूको आशंकाहरू छ र यसमा अर्को पक्षले राज्यलाई सरकारलाई चाहिँ वास्तवमा फसाएको छ भन्ने अर्थ पनि यसलाई लगाउन खोजिएको छ। त्यस कारण यहाँ कहीँ फसाउने फस्ने भन्ने प्रश्न होइन, यहाँ कुनै चिप्लिएको भन्ने पनि छैन र यहाँ सुविचारित ढङ्गले नै शब्दहरूको हाम्रो कानुनी र अब शब्दहरूको यहाँ संवैधानिक शब्दहरूको यहाँ प्रयोग गरिएको छ।
हुन त संसद भवनभित्र सत्ता पक्षका सांसद र प्रतिपक्षका सांसद बीच सधैँ यस्तै दोहोरी भइराख्छ। तर आइतबारको प्रतिनिधि सभा बैठकमा रमाइलो विषय के थियो भने सीके राउतकै विषयलाई लिएर सत्ता पक्षका सांसद बीच र सत्ता पक्षका सांसद र गृहमन्त्री रामबहादुर थापा बीचको सवाल जवाफ भने रोचक थियो।
सम्झौतामा हेर्दाखेरि सामान्य आँखाले हेर्दाखेरि पनि सीके राउतको पक्षमा सरकार गएको जस्तो देखिन्छ।
उहाँको जनमत सङ्ग्रह नै हो भन्ने चाहिँ यदि उहाँको त्यस्तो हो भनेपछि निश्चित रूपमा चाहिँ यो सहमतिको विरुद्ध हुन्छ।
त्यो सहमतिमा प्रयोग गरिएका शब्दहरू ती नेपालको संविधान अनुकूल छैनन् र नेपालको स्वाधीनता र स्वतन्त्रताको प्रतिकूल रहेका छन्। सीके राउतजीले नेपालको राष्ट्रिय एकता अखण्डताको विरुद्धमा उहाँले सकेसम्म विष भ्रमण गर्नुभएको छ। तर मैले भन्नुपर्छ दुःखका साथ, उहाँले न राष्ट्रिय सभागृहको बैठकमा न उहाँले आफ्ना सहमतिमा कतै पनि आफूले विगतमा नेपाल राष्ट्रको विरुद्धमा ओकलेका ती विषहरू फिर्ता लिए भनेर उहाँले कुनै शब्द प्रयोग गर्नुभएको छैन।
रेकर्डमा अहिले हेर्न सक्छौँ, त्यो कुरा त्यहाँ भनिएको छ। बुँदा नम्बर 2 आधारमा सरकारले हाम्रो कुरा माग स्वीकार गरेको छ भनेको छ। के उहाँको माग छुट्टै थियो? के थियो माग? के माग स्वीकार गरियो? प्रश्न यो हो। अर्को कुरा के हो भने जनअभिमत भन्दा निर्वाचन भन्ने मात्रै अर्थ कहाँनिर लाग्छ सभामुख महोदय?
यसलाई दुई खालका साथीहरूले नरुचाएको जस्तो मैले देखेको छु। एक खालका साथीहरू जसले मुलुकमा पृथकतावादी आन्दोलन चर्कियोस्, अराजकतावादी आन्दोलन चर्कियोस् भन्ने हिसाबले विभिन्न मानवाधिकार लगायतका डलरवादीहरूको खेती यो सम्झौता पछाडि रोकिएको छ, ती साथीहरूको यसले टाउको दुखेको छ भने एकाथरी नेताहरू जसले आफूलाई सेलिब्रेटी नेताको रूपमा विकास गर्न चाहन्छन् र उग्रवादी र भावुक राष्ट्रवादको कुरा गर्दै नेपालको बजारमा बिक्ने कुराहरू गर्न चाहन्छन् र उनीहरूलाई आज ज्वरो आएको जस्तो लाग्छ मलाई।
यसरी अहिले सरकारले आकस्मिक रूपमा सीके राउतसँग गरिएको सम्झौता र सम्झौताको भाषाका विषय राष्ट्रिय बहसको विषय बनेको छ। सहमति लगत्तै सीके राउतले जनअभिमतको अर्थ जनमत सङ्ग्रह नै हो भनेर व्याख्या गरेपछि यो बहस सतहमा आएको हो। माउन्टेन टेलिभिजनका लागि कोमल प्रसाद दुलाल, काठमाडौँ।